कुमार बस्नेत र मीरा राणाले गाउने भीमेश्वरको मेला भेट भएको बेला भन्ने गीतले आजको दिन यहाँ ल्याउन लेखेको रहेछ। हामी सधैँ मन दुखाउने भए हामी यहाँ धेरै स्थानीय तहका प्रमुखहरूका घर जलेका छन्, उपप्रमुखहरूका घर जलेका छन्, बास बस्न आफन्तलाई गुहारेका छौँ। ट्याक्सी चढेर, रिक्सा चढेर गाउँ नगरपालिका गइरहेको, नगरपालिकामा पुग्दाखेरि यो नगरपालिका त नजलाएको भए हुन्थ्यो, प्रमुख र उपप्रमुखको त साँच्चै जलाउनै परेको थियो भनेर भने। राजनैतिक दलका प्रतिनिधिहरूलाई मेरो आग्रह छ, जसले भुइँ चिनेको छ त्यसलाई टिकट दिनुहोस्, विद्रोह त्यहाँबाट आधा घट्छ। टिकट दिने बेलामा असाध्यै जिगज्याग गरेकै कारणले राजनैतिक दलप्रति पनि प्रश्न आएको छ। यो तीन तहको सरकारको व्यवस्थापनमा हामी चुकेकै छौँ। के मानेमा चुकेका छौँ? बनेको व्यवस्था जस्ताको तस्तै काम गर्नको लागि केले छेकेको छ? सङ्घले प्रदेशको अधिकार कटौती गरिदिन्छ, प्रदेश र सङ्घले स्थानीय तहको अधिकार कटौती। आफ्ना नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आन्दोलनमा होमेका छौँ, विदेशी चलखेल भयो पनि भन्ने गरेका छौँ। हाम्रा अनुहारहरूलाई नबिर्सेर हामी बलियो भएर काम गर्नको लागि प्रतिबद्ध भएर लागौँ। कुमार बस्नेत र मीरा राणाले गाउने भीमेश्वरको मेला भेट भएको बेला भन्ने गीतले आजको दिन यहाँ ल्याउन लेखेको रहेछ र यो गाउँमा, यो नगरीमा आएर कार्यक्रममा सहभागी हुने मलाई धेरै कार्यक्रममा नजाउँ नजाउँ लागेको थियो यो अहिलेको परिस्थितिले, तर यो नगरपालिकाले आयोजना गरेको हामीलाई यहाँ बोलायो। हामी एकदमै खुसी छौँ र सबै साथीहरूसँग साक्षात्कार गर्ने मौका मिल्यो र हाम्रा प्रदेश सरकारका विशिष्ट व्यक्तित्वहरू, राष्ट्रिय सभाको प्रतिनिधित्व, त्यो मात्रै होइन, हामीलाई प्रतिनिधित्व गराउने राजनीतिक दलका प्रतिनिधिहरू समेत सहभागी भएर अहिलेको परिस्थितिमा यसरी भेटघाट गर्ने, गुनासा गर्ने, आफ्ना अनुभव साटासाट गर्ने, नयाँ अभ्यासहरू सिकाइमा लैजाने यो मौका यो कार्यक्रमले दिएको छ। कार्यक्रम कार्यक्रमको लागि मात्रै होइन, यो अत्यन्त प्रभावकारी र ऐतिहासिक कार्यक्रममा हामी सहभागी भएका छौँ। त्यसकारण पनि यो कार्यक्रमको गरिमा र उचाइले हामीलाई उच्च मनोबल बनाएको छ। विशेष परिस्थितिमा पनि हामी हिँड्न हाम्रो कर्तव्य हो, हामीले सम्झिरहेका छौँ। अहिलेको परिस्थिति मैले सुरुको वक्ता हाम्रो पत्रकार महासङ्घको अध्यक्षजीले भन्नुभएको छ, जनप्रतिनिधि र कर्मचारीको कारणले देशमा यो परिस्थिति सिर्जना भयो भन्नुभएको छ। हामीले यसलाई सकारात्मक रूपमा लिनुपर्छ र यसलाई सच्याएर अगाडि जाने कुराहरू समयले के दिन्छ त्यसलाई टिप्न पनि पर्छ। हामी यहाँहरूका भावना, यहाँहरूको चाहना अनुसार देशले गति लिएन कि भन्ने जुन गुनासो छ त्यसको सबैभन्दा ठुलो भारी हामीले बोकेका छौँ जस्तो लाग्छ। र नागरिक र विकास सँगसँगै हिँड्नको लागि पनि हामी अहिलेको व्यवस्थाले, यो तीन तहको सरकारले सँगै हिँडाल्छ भन्ने आशा हामीले गरेका छौँ। र अर्को, हामी लोकतन्त्रको आधारशिला स्थानीय सरकार हो। हामीलाई पुलको काम गरेर मजबुत सङ्घीयता गराउनको लागि बिचमा बसेको सरकार प्रदेश सरकार हो। आज प्रदेश बागमती प्रदेश सरकारको मुख्यमन्त्री हामीले यो कार्यक्रममा पाएका छौँ। त्यसकारण पनि स्थानीय तहको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यो मात्रै होइन, राष्ट्रिय सभाको प्रतिनिधित्व पनि यहाँ छ। प्रदेश र स्थानीय तहले मतदान गरेको सरकार, थायी सरकार, यहाँ राष्ट्रिय सभा पनि छ हाम्रो अगाडि। त्यसकारण यसको महत्त्व र यो व्यवस्थालाई बलियो बनाउनको लागि कहाँ चुक्यौँ? हामी सधैँ मन दुखाउने भए हामी यहाँ धेरै स्थानीय तहका प्रमुखहरूका घर जलेका छन्, उपप्रमुखहरूका घर जलेका छन्, बास बस्न आफन्तलाई गुहारेका छौँ। काम गर्ने नागरिकको सेवा दिने हाम्रो थलो, कर्म थलो आज पोलिएर खरानी भएको छ। तर पनि त्यो मात्रै, त्यो खरानीले मलको काम गर्छ भनेर हामीले ऊर्जा बोकेका छौँ। अघि दमकको नगर उपप्रमुखले भन्दै हुनुहुन्थ्यो, ट्याक्सी चढेर, रिक्सा चढेर गाउँ नगरपालिका गइरहेको, नगरपालिकामा पुग्दाखेरि यो नगरपालिका त नजलाएको भए हुन्थ्यो, प्रमुख र उपप्रमुखको त साँच्चै जलाउनै परेको थियो भनेर भने रिक्सा चालकले भनेर उहाँले सुनाउँदै हुनुहुन्थ्यो। यो भावनालाई हामी अब कसरी एडजस्ट गरेर अगाडि जान्छौँ त? ती हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, हाम्रा विशेष परिस्थितिका नागरिकहरूको भावना हामी कसरी बुझ्न सक्छौँ त? अब यसलाई फेरि हामी निराशाभन्दा पनि आशामा परिणत गर्ने कर्तव्य हाम्रो काँधमा आएको छ।
त्यसकारण पनि हामी अझ बलियो भएर अगाडि बढ्नलाई प्रयत्न गर्नुपर्छ। त्यो प्रयत्नको सार भनेको यसरी हामी भेला भएर हामीले गरेका राम्रा कामहरू अर्को नगरपालिका र गाउँपालिकामा लैजानु छ। म यहाँ आइसकेपछि मैले अघिल्लो कार्यकालदेखि स्टेडियम हल बनाउने भनिरहेको थिएँ। भीमेश्वर नगरपालिकामा आज ठ्याक्क यही लगेर मेरो ठाउँमा सार्न सक्ने भएँ। र अर्को कुरा, यहाँको दृश्य के रहेछ त, यहाँको वास्तविकता, यो हलमा मैले आउने बित्तिकै हेरेँ, सबै यहाँको विशेषता यहाँ टाँसिएको रहेछ। यो पनि हेर्न जानलाई हामीले चाहिँ एउटा मार्गचित्र यहाँ प्राप्त भएको छ। यो पनि नयाँ सिकाइ हो। यस्ता धेरै हजार सिकाइहरू छन् हामीसित। त्यसकारण ती कुण्ठाहरूलाई असाध्यै भविष्यमा परिणत गर्नुपर्ने दायित्व पनि हाम्रो छ। मान्य मुख्यमन्त्रीजीलाई हाम्रो आग्रह छ, हामी जनप्रतिनिधिहरू अहिले पनि किन हिँडिरहेका छन्, तिमीहरूको पदै गइसक्यो भनेर गुनासो गर्ने नागरिकहरू हाम्रो अगाडि पछाडि हुनुहुन्छ। उहाँहरूको कुरालाई सम्बोधन गर्न यो तीन तहको सरकारको व्यवस्थापनमा हामी चुकेकै छौँ। के मानेमा चुकेका छौँ? बनेको व्यवस्था जस्ताको तस्तै काम गर्नको लागि केले छेकेको छ? सङ्घले प्रदेशको अधिकार कटौती गरिदिन्छ, प्रदेश र सङ्घले स्थानीय तहको अधिकार कटौती, तेरो र मेरो गर्ने बेलाले हाम्रो धेरै समय लस भएको छ। अस्ट्रेलियन एम्बेसडरले अघि सबै कुरा भनिसक्नुभयो। यो व्यवस्था कस्तो हो? नागरिक प्रिय व्यवस्था हो। यो व्यवस्थाप्रति किन प्रश्न गर्ने? यसलाई काममा मोडेर विकासमा परिणत गरेर अगाडि बढौँ। र हाम्रा मेयर साहबहरूले आफ्ना महत्त्वपूर्ण कुरा राख्नुभएको छ। यो साँच्चै नै हामी एकै ठाउँमा बसेर अहमताका कुरालाई छोडौँ। अब आफ्नो देश आफैले बनाउने हो, यो मान्यतालाई हामी बिर्सन लाग्यौँ भने राजनैतिक दलका प्रतिनिधिहरूलाई मेरो आग्रह छ, जसले भुइँ चिनेको छ त्यसलाई टिकट दिनुहोस्, विद्रोह त्यहाँबाट आधा घट्छ। टिकट दिने बेलामा असाध्यै जिगज्याग गरेकै कारणले राजनैतिक दलप्रति पनि प्रश्न आएको छ। त्यो प्रश्नलाई पनि अब हामीले सम्बोधन गर्ने हो कि भन्ने कुराहरू अब हामीले मनन गर्नुपर्नेछ। स्थानीय प्रतिनिधिको रूपमा हामी काम गर्दाखेरि हामीले देखेका मसिना कुराहरू हामी गर्छौँ, मध्यमकालीन कुराहरू प्रदेश सरकारले गर्छ र सङ्घ सरकारले गर्ने ठुला र गौरवका आयोजना गरोस् भन्ने हाम्रा चाहना थियो। अहिले बिचमा सङ्घ सरकार नभएको बेलामा धेरै गतिविधिहरू तितरबितर भएका छन्, एकत्रित हुने वातावरण हुन्छ कि हुन्न भन्ने चिन्ता छ। त्यो चिन्तालाई घटाउनको लागि यो जति राम्रो व्यवस्था सायदै जीवनकालमा अर्को नहोला। यसमा प्रश्न गर्नुभन्दा पनि यसलाई सुधार गरेर जाने, मिलेर जाने, सद्भाव कायम गर्ने। हामीले कसलाई दोष लागेका छौँ? आफ्ना नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आन्दोलनमा होमेका छौँ, विदेशी चलखेल भयो पनि भन्ने गरेका छौँ। हाम्रा अनुहारहरूलाई नबिर्सेर हामी बलियो भएर काम गर्नको लागि प्रतिबद्ध भएर लागौँ। अब त्यतातिर खुट्टा अगाडि लैजानुपर्ने, अब त्यो गोरेटोमा हामी जानुपर्ने हाम्रो बाध्यकारी अवस्था छ। मिलेर काम गर्ने कुरामा एकले अर्कोलाई हिलो छ्याप्ने होइन, हाम्रै बल बुताले यो व्यवस्थालाई बलियो बनाउँछ। त्यसकारण लोकतन्त्रको आधारशिला भनेको स्थानीय तह नै हो। यसलाई बलियो बनाउने कुरामा हामीले सहयोग खोजेका छौँ। राजनैतिक दलको, सङ्घ र प्रदेश सरकारको पनि हामीलाई सहयोग चाहिन्छ र मात्रै नागरिकको यो उठेको आवाजहरूको व्यवस्थापन हामी गर्न सक्छौँ। त्यसकारण हामी समग्र रूपमा मिलेर काम गर्ने कुरा, नयाँ कुरा र साझेदारी गर्ने कुरा, सहकार्य गर्ने कुरा संविधानमा त्यसै लेखिएको होइन रहेछ। एक्लै गर्न नसकेको कुरा दुईटा तिनवटा स्थानीय तह मिलेर गर्न सक्छौँ। यहाँको महत्त्व माथि उठाउनको लागि पनि अन्तर्स्थानीय तह सहकार्यको वातावरण भयो भने हामी काम गर्न सक्दा रहेछौँ। सानो सानो टुक्रे कामभन्दा पनि देखिने काम गर्नको लागि अन्तर्स्थानीय तह सहकार्यको आवश्यकता छ, साझेदारीको आवश्यकता छ। त्यसकारण पनि यो 7वटा नगरहरूले जुन महत्त्वपूर्ण मौका पाएको छ, अघि वीरेन्द्रनगरको प्रमुखजीले भन्नुभएको छ कि 7 ठाउँको प्रकृति फरक छ, त्यहाँको आवश्यकता फरक छ, तर हामी सेयरिङ गरेर राम्रा कामलाई आफूले फलो गर्न पाइएको छ र यो प्लेटफर्म बन्यो, सिक्ने सिकाइको माध्यमबाट नयाँ काम गर्ने ऊर्जा पनि मिलेको छ भनेर भन्नुभएको छ। हामी अझै त्यो मात्रै नभएर देशैभरिका संरचनाहरू बलियो बनाउनको लागि यसरी नै सिक्दै अगाडि बढौँ भन्ने हाम्रो चाहना छ।